ग्यादरिङ छ, योहरू क्लियर गर्छु।
तपाईँलाई देख्दा मलाई पनि शान्ति लाग्छ।
ब्रसहरू चुट्टी आँटिसक्यो। यो घोट्नु चाहिँ मलाई कति चाहिँ टाइम लाग्यो? 43,001। के हो यो? चिकन हो कि अन्डा भुजियो? मलाई एट्याक गरिरहेको छ हेर्नु त यहाँ। दामी छ। हेलो नमस्ते फेबुलो टास्तिले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा फेरि लागे है कता ड्युटीतिर है आजदेखि। अहिले चाहिँ काम अलिक धिमी धिमी चल्दैछ हाम्रो, किनकि हाम्रो मिस्टर फिगु भुटिया सर चाहिँ बाहिरतिर जानुहुँदैछ नि त अलिक दिनको लागि। अनि फेरि सर त हुनै पऱ्यो ओपनिङमा होइन, मेन काम स्टार्ट गर्नु नै सरको थ्रुबाट नै भएको, सरले गर्दा नै काम सुरु भएको। त्यसले गर्दा सरलाई त वेट गर्नै पऱ्यो, त्यसले गर्दा आरामले जाने आरामले आउने बिस्तारै गर्ने है त होइन। या निक्लेको अब जुत्ता मात्रै लाउनु केटाको। जुत्ता लाउनु अगाडि हाम्रो मुमाको एन्ट्री गरौँ न त हौ। आमामा हेलो मुमा, गुड मर्निङ।
गुड मर्निङ सबै युट्युब फ्यामिलीलाई मेरो ताजा ताजा गुड मर्निङ।
आमा ताजा ताजा गुड मर्निङ हो। लड्की दिवानी भन्ने गाना सुन्नुहुँदैछ मुमाले। ल अलिक जुत्ता लाएर निक्ल्यौँ है। आज पनि ढुकघाटेबाट 723 रुपियाँको सामान लगेँ, तर मलाई 23 रुपियाँ माफ गरिदिनु भयो हो। के के लग्यो भने चाहिँ माथि गएर देखाउँला। ज्यानमै भएर हाम्रो रितेश भाइले बिल पनि काटिदिइहाल्नुभयो 723 रुपिसको। ओके मेरो रितेश भाइ, thank you very much, bye bye, भेटौँ ल। हेर्दै गर है मरो। ल ल है त हिँडेँ है केटा है। काममै अब फेरि डिक्कीमा लोटा हाल्नुपर्छ फेरि सामान हो, यो पनि राख्ने, सिधै माथि पुगेर भेट्ने अब है। केटा चाहिँ आइपुग्यो है त ड्युटी ज्याममै। हाम्रो पहिलो त विकास भाइलाई भेटौँ।
हेलो नमस्ते।
के छौ, खुसी छ होला नि?
एकदम हजुर।
अनि मैले यहाँ के के सामान ल्याएँ भनेर हजुरलाई देखाउँछु है म है। मैले लिएको छु एक बट्टा काठको थ्रिनर हो। त्यसपछि आयो मैले यो चाहिँ के भन्छ प्लाइबोर्ड होइन, दैलोमा लाग्ने बाहिरको एउटा खोला पुरै कालो स्क्रु, यो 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 राम्रो रहेछ, अलिक मजबुतै हालिदिउँ भनेर राम्रै हाल्नु पऱ्यो नि त होइन।
दामी खालको ल्याउनु भएको
दैलो त्यस्तै हेभी छ भने ह्यान्डल हेभी नै हालिदिनु पऱ्यो नि त, ठिक छ होइन?
हेभी छ नि।
ल ओके त्यसो भने म पनि अलिकति फर्मल आउने, त्यहाँदेखि सुरु गर्ने के के हुन्छ है त। केटा रेडी भइसक्यो फर्मामा है। अनि भाइले चाहिँ जुन चाहिँ सनमाइका टालेको हुन्छ नि मास्किङ टेप, त्योहरू उकाउँदैछ। आज मैले यो भित्र प्राइमरहरू गर्नुपर्छ, मेरो काम चाहिँ त्यस्तो छ होइन। अनि एकदम यो हुन्छ नि मैला भइरहेको छ, ग्यादरिङ छ, योहरू क्लियर गर्छु होइन, सफा गर्नुपर्छ मजाले। अनि आज चाहिँ हामी दुई भाइ मात्रै हो, अरू को पनि छैन, सबलाई नै छुट्टी दिएको छु मैले। छुट्टी मैले दिएको होइन, भाइहरूको आफ्नो आफ्नो काम छ, गर बिस्तारै गर्दै गरौँ भनेको छु नि त मैले, किनभने आरामले नै गर्ने त हो होइन। अनि यहाँ चाहिँ छ मेरो साइन पेपर गर्ने काम। साइन पेपर गरेर यसलाई प्राइमर गरेर बेलुकासम्म यसलाई म यस्तो कलर बनाइदिन्छु हो। ल सुरु है, अलिअलि अलिअलि देखाउँदै गर्ने है त हजुरहरूलाई होइन। हाम्रो युट्युब फ्यामिली है फ्रम रम्फूबाट आउनुभएछ, सिक्किमबाट हामीलाई भेट्दै। लु सर के भनिदिनुहुन्छ, भनिदिनुहोस्।
एकदम होइन, युट्युब फ्यामिलीलाई चाहिँ एकदम नमस्कार है। उहाँ जस्तो मान्छे चाहिँ मैले आजसम्म चाहिँ मैले कहीँ पनि देखेको छुइनँ। आफ्नो लागि त जसले पनि खट्छ, आफ्नो लागि त जे पनि गर्छ, मेहनत गर्छ, तर अर्काको लागि गरेर चाहिँ मैले फर्स्ट टाइम देखेँ हो। उहाँ चाहिँ लाखौँमा एक, हजारमा एक होइन, तर करोडौँमा एक रहेछ। मैले जबदेखि यो घर बनेको थिएन तबदेखि मैले यो हेरेको। हामी युट्युब फ्यामिली हो, एकदम कन्टिन्यू हेरिबस्छ हो। 7:30मा कति 7 बजी आउँछ हो, कन्टिन्यू हामी हेर्छौँ। तर जबदेखि बनेको तबदेखि हेरेर हामी कम्प्लिट हुन्छ पनि हामीले हेरिरहेको छौँ। तर कस्तो थियो पहिला, अहिले कस्तो भयो है, म चाहिँ अचम्मै लागिरहेको छ। त्यो त मैले भनिहालेँ त। अब मान्छेलाई अब के अरे शान्ति पाउनुको लागि चाहिँ अर्कालाई कुछ गर्नु पऱ्यो नि, त्यो शान्ति पाउँछ।
हजुर हजुर हजुर
म पनि एउटा मैले पनि तपाईँ जस्तो गरेको पहिला पनि मैले पनि बहुत त्यस्तो मतलब शान्ति कसरी पाउँछ त्यो पनि म गरिसकेको हो।
हजुर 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 हजुर
तर यो कुरामा चाहिँ आफूले आफ्नो लागि त जे पनि गर्छ, तर अर्काको लागि गर्दा चाहिँ आफूलाई मनमा एकदम शान्ति पाउँछ। तर यो कुरा तपाईँले गर्नुहुँदैछ है। म कहिलेदेखि तपाईँलाई भेटु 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 भन्दै थिएँ, आज भेटेँ पनि। हुन त ल्याउनु त केही ल्याएन।
हजुर एकदम एकदम हुन्छ हुन्छ।
अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी पनि यहाँको लागि केही डोनेसन दिन्छ हामी हो। अब तपाईँ जस्तो मान्छे चाहिँ मैले दुनियाँमा चाहिँ कहीँ पनि देखेको छुइनँ।
Thank you so much, एकदम thank you so much. हाम्रो परिवारलाई यति साह्रो मिठो वर्डहरू भन्नुभयो होइन। म त होइन, हजुरहरूकै कारणले गर्दा यो कामहरू गर्न सकिरहेको छु, नत्र भने त गर्नै सक्दिनँ नि है।
अरूभन्दा पनि हामी हाम्रो फिगु सरलाई उहाँ नभएको भएदेखि अब यो बन्ने उठ्ने थिएन युट्युब फ्यामिली होइन।
हजुर यो घर उठ्ने थिएन। हजुर हजुर
उहाँहरूले बहुत कुछ गर्नुभयो, तर उहाँहरूभन्दा पनि अझै डरलाग्दो चाहिँ तपाईँ, किन तपाईँ चाहिँ ग्राउन्डमा आउनुभयो नि त, तपाईँ फिल्डमा आउनुभयो, फिल्डमा तपाईँले आफै खटेर आफ्नो हातले मिहिनेत गरेर यस्तो गर्नुभयो।
हजुर
तर तपाईँलाई देख्दा मलाई पनि शान्ति लाग्छ।
Thank you एकदम thank you.
तपाईँले यस्तो गर्नुभयो एकदम।
अनि म्यामले के भनिदिनुहुन्छ?
के हो त्यही हो सेम।
त्यही नै, यता चाहिँ हाम्रो सर, यता म्याम, उहाँको एकदम हुन्छ नि ह्यान्डसम छोरा, कलेज गर्दै रहेछ केटाले है, राम्रो रहेछ, एकदम खुसी लाग्यो तपाईँहरू भेट्नु आउनु भएर। हुन्छ बाबाई भाइ, म आइहालेँ ल।
एकछिन तल गएर आमालाई पनि भेटिराख्ने होइन, वीरेन्द्रलाई पनि लिएर आउने, ल्याइदिनु भन्नुहुँदैछ। अनि हाम्रो युट्युब फ्यामिली चाहिँ उताबाट आउनुहुन्थ्यो अरे खासमा, अनि हामीलाई नै भेट्दै आउनु भएको रहेछ यो बाटो। Thank you very much Rangpo family, धेरै माया छ हजुरलाई पनि है। हेलो सर नमस्ते, कस्तो हुनुहुन्छ सर?
एकदम बढिया।
भयङ्कर लजायो त तपाईँ त मलाई देखेर, किन
लजाएको होइन, हाँसेको।
हिँडै देखेर हो? एकछिन पक्रिनु त। वीरेन दालाई मात्रै मैले यसरी देखाइदिएको नि त। भाउजू चाहिँ तपाईँको यो खालको चालमा हिँड्छ के गर्छ भनेको नि, स्याट्टै घुमेर क्या टुइक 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 गरेर आइदियो नि त है। आमामामा
त्यही देखेर त हाँसेको त,
बुढो त हुरुक्कै गयो त अन्त।
त्यही देखेर चाहिँ हाँसेको क्या।
नमस्ते भनिसक्यो है तपाईँले।
मजाको देख्दो रहेछ अब त्यो दारीहरू नभएदेखि त दारी आयो राखिदिनु।
ए दारी नभएको राखिदिन्थ्यो मलाई, मलाई राख्दै। आम्बो बुढोले मलाई एट्याक गरिरहेको रहेछ हेर्नु त यहाँ, खतरा छ त बुढो। नमस्ते भन्यो।
एकदम नमस्ते सबैजनालाई।
आमा कस्तो? एकदम सन्चो बढिया।
आमा अलिक फ्रेस, अलिक फ्रेस बढिया बढिया त होइन कि, बढिया त होइन।
उठ्नु पर्दैन, उठ्नु पर्दैन, सुत्नु ल ढोक। अहिले कस्तो छ?
एकदमै आशीर्वाद छ तपाईँलाई, दामी छ एकदम।
दामी छ ल, खुसी हुनुपर्छ, छिटो जाति हुनुपर्छ ल।
अलिक त निकै राम्रो भयो।
छिटो छिटो जाति हुनुपर्छ, किनभने घरहरू अब राम्रो बनाउनु पऱ्यो नि त, माथि आउनु पऱ्यो होइन। ल म काम गर्दैछु, बाई। ल
हुन्छ।
ल भरे भेटौँ। पानी दिनु दोकान खोलेर। ए दाजु जान्छ दाइ, ल आमा हुन्छ है। यता को हुनुहुन्छ किचनमा?
नानी
एकछिन म लगिदिन्छु तपाईँलाई। यता को को हुनुहुन्छ हाम्रो किचनमा? ए नमस्ते म्याडम। उहाँले अघि नै हामीले एक ट्रिप चिया ल्याइदिनु सक्नु भएको छ है। अनि हाम्रो प्यारो नाना पनि छ यहाँ। हेलो नाना नमस्ते, फ्यापलो टासिदुलाई, कस्तो हुनुहुन्छ? ए ठिकै छ तपाईँ? यसो हेर्दा बिमारी बिमारी देख्दैछ त होइन? आमामामी के को चटनी? टमाटरको। बिचरा यहाँ हाम्रो दुईजना नानाहरूले मजाले घरमा है खानापिनाहरू गरिदिनु हुँदैछ, एकदम दामी। जानु सर जानु, जाऊ
मजाले भरे आमालाई नि एक कप तातो पानीमा चाहिँ एक चम्ची नि इन्सुर ल्याइरहेको छ कि त्यो हालेर दिनु नि त अहिले खाना खानुभन्दा अगाडि अहिले दिइहाल्नु ल।
पक्रिनु पऱ्यो मालिक।
पक्रिँदैन हौ म त, हुँदैन पक्रिनु पक्रिनु अन्त झऱ्यो भने त फेरि गन्डगोल हुन्छ।
किन हौ अलिकति त पक्रिनुपर्छ, यो झाऱ्यो भने चाहिँ फेरि गन्डगोल त हुँदैन कि, तर अब त्यही हो, किन्नु पऱ्यो बुढोले हल्का लानु अलिकति यसो गर्नु। हामी कहाँ गएको, के गर्नु?
हाम्रो दोकान त्यसै टाइम पास छैन,
ल बुढोलाई माथि दोकानमा झ्याप्पै हालिदिइहाल्छु म है, होइन? किन हाल्नु?
हाल्नु
ल मालिकलाई ल्याइ पुरा है मैले। ल मालिक पस्नु पऱ्यो यहाँ, चट्टै पसेर चाहिँ देखाउनु पऱ्यो कस्तो चाहिँ छ कला होइन। पियानो बजाउनु सक्छ कि सक्दैन त्यो चाहिँ भन्नु पऱ्यो।
के गर्नु, बिहान भन न के हुन्छ।
अँ एकुरेट अलिक आउनुहोस् अगाडि।
यो गाडी र त्यो गाडीको मिल्दैन त हाइट, त्यो गाडी अग्लो छ, अग्लो बनाएको छु नि त मैले, त्यो त गजब भइहाल्छ
ए हो त्यो गाडी सानो छ, त्यो अग्लो छ, यो चाहिँ पस्छ टक्कै हुन्छ, ठिकै छैन, केही प्रब्लम छैन।
छैन, एकदम पुरा ठिक्क हुन्छ, ठिक्कै हुन्छ।
पियानो बजाएको जस्तो गर्नुहोस् त, ठिक छ ओके।
यसको त्यो मिसिनको र यसको लेन्थ अलिक लामो छ है, अलिक लामो जग्गा पनि मिसिन अलिक यता राख्दा हुन्छ।
यसको लेन्थ अलिक लामो लामो राखिदिएको दामी हुन्छ। ल अनि केटाले सडक्कै हुन्छ नि क्लियर गरिदिइसक्यो। ए माल बेसी होइन, दुई बोरा मात्रै निक्ल्यो है भाइ। ए एक बोरा यहाँ छ हो अलरेडी, एक बोरा यहाँ। सलक्कै हुन्छ नि अब, सलक्कै के भन्ने हजुरलाई। लन्च ब्रेक भयो हाम्रो है, मजाले खाना लिने। आज छ मटर, के हो यो, चिकन हो कि अन्डा भुजुरी हो? अन्डा भुजुरी अनि आलु एन्ड मटरको सब्जी। Thank you very much. यो चाहिँ हाम्रो प्यारो खना नानाकोबाट आएको, अनि उहाँ म्याडमले चाहिँ अहिले खाना पस्किदिनु भयो हामीलाई। Thank you very much. अनि उसले चाहिँ सुरु पनि गरिसक्यो। कस्तो छ? ओभर छ? ल म पनि लिएँ। कस्तो भएछ नाना दरवाजाहरू? ओके भएको छ नि है। ल है त लिएँ मैले पनि, लिएँ ल सबैजना। आम्मामा दामी, क्या मिठो साँच्ची त है भाइ, क्या मिठो है, ओभर मिठो, क्या मिठो। ओके फिनिस गरिहाल्ने है त। खाना खाइसक्ने बित्तिकै चाहिँ हामी चाहिँ दुई भाइ चाहिँ लाग्यो मस्त काममा है। मैले चाहिँ गरेँ यो साइन पेपर, हेर्नुहोस् त कस्तो टिलिलिली टल्किरहेको छ, कस्तो डेन्जर चाहिँ घोट्यो होला। अब यो घोट्नु चाहिँ मलाई कति चाहिँ टाइम लाग्यो होला अब सोच्नुहोस् तपाईँहरूले। अब चाहिँ झ्याम कि झ्याम गर्ने हो प्राइमर। हाम्रो यहाँ विकास भाइले चाहिँ के गर्दैछ हेर्नुहोस्, मजाले बनाउँदैछ। टेबल, साइड टेबल पनि त चाहियो होइन।
यो साइड टेबल चाहिँ हामीले जतिवटा जुन चाहिँ प्लाईहरू उफ्रेको थियो होइन, योहरू पनि त अब डल्लो डल्लै किन्नु चाहिँ यो टुक्राहरू पाउँदैन सनमाइकाहरू, त्यसको चाहिँ भाइले मैले भनेको मात्रै थिएँ। ओके दादाहरू एकै वचनमा नत्र नि त होइन हुँदैन दादाहरू भन्थ्यो होला नि त, एक्स्ट्रा पैसाहरू भन्थ्यो नि त होइन, त्यो चाहिँ भनिदिनु उनले। मजाले लाउने अब केटाले प्राइमर। अब यो पनि फिट भइसकेको छ हाम्रो अघि ल्याएको मैले, हेर्नुहोस् हो यताबाट देखाउँ है, यता अलिकति यो टाइट भएको छ, मुनि तार छ नि त अहिले, त्यसले गर्दा इलेक्ट्रिक होइन, यस भयो। अनि डोर ब्रेक पनि छ, यो चाहिँ हाम्रो भाइले लिएर लगाइदिएको, लिएर आएछ होइन। यस अब सुरु गरेँ है त है। मिठो टी ब्रेकको है मजा। अनि यो चाहिँ हिजो हामीले दाजुहरूले ल्याइदिएको बिस्किट होइन, राजु दाले ल्याइदिनु भएको अस्ति हामीलाई बिस्किट। हेर्दैछ है राजु दा भाउजू हेर्नुहोस् भने उयो खाइ पनि छ। आमा आउनु नि यता नलुक्नु नि तपाईँ पनि, पुरै लुक्नु भयो त। उहाँले जस्ट चिया लिएर आउनु भएको। तपाईँको नाम के हो? तपाईँको नाम निमा लमु। मायारामले चाहिँ अहिले चिया लिएर आउनु भएको नामले हो। अनि भाइलाई फेरि यो यति सामान ल्याउनु पर्ने भयो हाम्रो आजै है, यो बादमा भाइले बिल दिन्छ नि। अनि अहिले कति दिनु पऱ्यो तिमीलाई?
10,000।
अहिले 10,000 दियो भने चाहिँ 45 पुरापुरी हुन्छ भने थाहा होला नि।
हजुर।
त्यहाँ त एक रुपियाँ दिनु परेन, त्यहाँ त तिमीले मलाई दिन्छौ होइन, कहिले दिन्छौ?
हजुर। तपाईँ दैलो लगाइदियो, साइड टेबल बनाइदियो, अरू के भन्नु नि, सानो ठुलो काम गरिदिइहाल्छु।
डाङडुङ दैलो यो फिट गरेको मात्रै कति लिन्छ?
यो डल्लै लकसँग तपाईँको 1200 रुपियाँ पर्छ, यो लक छोडेर 600 रुपियाँ पर्छ।
यो दैलो लगसग सबै लगाएर कति अरे?
1200।
1200। भित्रको 500।
भित्रको 500।
सोचिहाल्नु 1500-1700को त उसले काम गरिरहेको छ। साइड टेबल बनाएको कति लिन्छ पुरा?
साइड टेबल 2000 पर्छ।
2000। कति भयो भनेपछि 3500 त यता आइहाल्यो होइन, सिधा सिधी हिसाब गर्ने है। भाइलाई म 10,000 फेरि दिँदैछु है। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँनिर टक्कै भाइलाई मैले 10,000 रुपियाँ ह्यान्डओभर गर्दैछु। पुरापुरी हाम्रो 45मा डिल गरेको थियो, त्यो हाम्रो क्लियर आउट भयो होइन। यस। अनि आज हामीले कालो स्क्रुहरू लिएको चाहिँ कहाँ कहाँ लगायो अलिकति भन न तिमीले।
कालो स्क्रु त्यो अस्ति तपाईँले जुन दैलो छोड्नु भएको थियो नि, त्यसमा बाँकी थियो, त्यसमा डल्लै लगाएको अस्ति अस्ति कम्ती कम्ती थियो स्क्रु।
अब ऊ चाहिँ फेरि 4 दिन आउँदैन, उसको आफ्नै काम हुन्छ होइन।
हजुर
त्यसले गर्दा ठिकै छ, 4 दिन बाद आएर कतिवटा लक यस्तोहरू त हामी लकहरू हाल्नु।
हजुर, आएर फिनिसिङ गरिदियो, त्यतिसम्म तपाईँ डल्लै रङ प्राइमर डल्लै गरेर राख्नु।
यसमा त एक प्राइमर गरेर रङ गर्नु होइन,
हजुर,
एकछिन बस्छ होला नि कि गइहाल्छ हो।
जान्छ, पानी राख्नुहुन्छ पानी।
ल
एकछिन मलाई वाट्सएप गरिदिनु।
ए यो वाट्सएप गर्नु तिमीलाई आउँदा लिएर आउँछ नि।
ल ल, आएको म ल
ल भाइ ल, कहिले आउँछ अरे? 4 दिन बाद होइन?
8 तारिक आउँछु।
ल आऊ है ल, जति सक्दो छिटो गर्नुहोस् है।
किन आउँदैन त? ल हुन्छ
ल ल बाई सिउ। ऊ बाल्टी के के चाहिन्छ मात्र 100 रुपियाँ 50 रुपियाँ भन्दैछ फेरि हो। ल भाइ thanks, म नै आउँछु अब एकछिनमा।
हुन्छ।
डल्लै लगाइसक्यो केटाहरूले चाहिँ प्राइमरी। लास्टको म त अलिकति रहेको मात्रै क्या हजुरलाई मात्रै देखाइदिएको फेरि स्याट्टै है। आमामा रङ गर्नु यति साह्रो पैसा लिएको, कुनै के गर्नु यति साह्रो पैसा लिएको भन्छ नि हामीले घरतिर कामहरू आउँदा क्या। बहुत मेहनत छ यसमा, लामो समय चाहिन्छ। अब यसमा भोलि रङ गर्नुपर्छ। आज प्राइमर ओके। वाउ सास पऱ्यो हौ, यस्तो डेन्जर चिसो छ कि, तर मलाई चाहिँ खलखल पसिना आइरहेको छ। लडी लडी सुती सुती गरिदिएको मुनि मुनि त अब झन् साह्रो पर्छ नि यो होइन। बक्स पाइप हो, त्यसको चारपट्टि घुमाएर लाउनु कस्तो साह्रो पर्छ। हैट खलखल भयो। अब यो चाहिँ मैले फेरि यहाँ गर्नुपर्छ, यो भित्र डल्लै, भित्रबाट डल्लै हो। आज अलिकति गर्छु, त्यसपछि जान्छु म पनि है। कोही छैन एक्लै। यहाँ टेबल पनि रेडी रेडी मतलब अब यो चाहिँ यहाँ लाग्छ, यस्तो हो नि त, स्याक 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 गर्ने हो होइन, दामी हुन्छ। अबि र मैले चाहिँ खतरनाक पाराले प्राइमर लगाएको लगाएकै छ, झन्डै 1.5 घन्टा जस्तो भइसक्यो। अब लास्ट सक्नु सक्नु आँटिसकेको छ हामीले है। अबि खतरनाकै हो, केही छ हाइहेलो?
नमस्कार। अब यो ब्रसमै छ।
ब्रसहरू चुट्टिन आँटिसक्यो दा भन्दैछ। अब अघि अचानक आएछ केटा कि हान्नुपर्छ मात्रै भनिदिएको कि, कस्तो मजा आउँदैछ। क्वालिटी मात्रै चेक भनेको चाहिँ अहिले देखाउँछु म, मजाले लाउनुपर्छ है भनेको छु अहिले लास्टमा दा क्वालिटी हेर्नु नि भनेको छु कि हेर्नुपर्छ क्वालिटी। यहाँ डल्लै अबिले लगाएको यो पार्ट होइन, यो पार्ट मैले लाउँदैछु भित्रभित्र हुन्छ नि लडी लडी सुती सुती अबिले पनि भयङ्कर दुःख गरेको छ। यहाँ म लाउँदैछु, अनि त्यसपछि अबिले अब यसमा लाउँदैछु, यसमा त लगाइसक्यो। यो त प्राइमर मात्रै हो, अब प्राइमर त यस्तो नै हुन्छ, फिनिसिङमा हुँदैन, हजुरलाई थाहा नै छ। अब खास कलर गरेपछि चाहिँ दामी हुन्छ होइन। कलरमा चाहिँ को भोलि आउँछ होला नि तिमी?
ओभर टाइम आउँछ हौ। ल ल, समय चाहिँ कति भन्नु अब 8:30 हुनु हुनु लागिसक्यो होला सायद है। अब सक्नु सक्नु आँटेको छ, यति नै छ। त्यसपछि घरतिर जाँदै भेट्ने है त हजुरलाई, होइन अभि?
सबैलाई गुड नाइट छ भनेर।
अहिले नै गुड नाइट बस्नु पर्यो।
होइन मेरो
अब यो सकेर कहाँ भित्र गर्नुपर्छ त। अहिलेको घडीमा चाहिँ बेसी चाहिँ बजेको छैन हो, ठ्याक्कै 9 बजेर 20 मिनट मात्रै गएछ। बिचरा अभिको आँखा बेसी रातो भएको छैन, हल्का मात्रै भइरहेको छ हो मैले गर्दा। एकदम thank you very much भाइ, तिमी पनि मान्छे मान्छे नै हो
ओके होइन हुन्छ
कसम भनेको। ल गुड नाइट, भोलि आऊ है, आउनु चाहिँ आउँछ भने ल।
हुन्छ त, ओके गुड नाइट। ओके त हुन्छ, बेलुका बेलुका मात्रै हुन्छ त, तर मेरो ल बिहान चाहिँ अलिक ड्युटी छ।
ओके सर, भोलि भेटौँ ल। अब हाम्रो चाहिँ हुन्छ नि अहिले चाहिँ नदेख्ने कामहरू छ, तर धेरै समय लाग्ने कि खतरा।
अब चाहिँ let's go to Bum न।
अब let's go to Butut हो नि यसमा त।
ए भुटुटु है।
ल बाई बाई, ल गुड नाइट। ल अभि, अब अभिले फेरि दालाई बिस्तारै तल घरसम्म पुऱ्याएर ऊ पनि घर जान्छ।
ओके दा, गुड नाइट। हुन्छ।
ल भोलि भेटौँ है, गुड नाइट।
Okay, good night.
अब हजुरलाई सासै है कहाँ भेट्ने हो, घरतिरै गएर भेट्ने हो होइन? च्याकम्याक मात्रै गरिहालौँ। आमामा के भन्नु अब, नुना नुनै हो क्या। लु राखेँ। अब चाहिँ हजुरलाई हिसाब बताउने है त होइन, बेलुका त सधैँ बताउनै पऱ्यो लगेको छ भने त। अनि ढोलुको एन्ट्री,
नमस्ते सबैजनालाई।
तर मलाई चाहिँ भित्रबाट हुन्छ नि कोकाइरहेको छ
भोक सेम भइरहेको छ मलाई पनि।
भोकले होइन, मलाई त्यो उयो गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ मलाई।
के नि
यो के अरे थिनर चाहिँ डेन्जर रहेछ मेरो लागि।
अन्त मास्क लाउनुपर्छ नि त गोजीमा।
मासै आज लानु बिर्सेछु मेन चाहिँ,
तिमीलाई म सधैँ भन्छु त, दुइटा मास्क चाहिँ गोजीमा बोकिरहेको छु। पेन्टहरूको काम गर्दा डबल मास्क लगाएर गरेँ त्यतिखेर।
भोलिदेखि चाहिँ लानु कोकाइरहेको छ। अस्ति झन् चक्कर लागेको त ठिक हुन्छ, तर भोलि बिहानसम्म नुहाइँदै गएर नाकबाट सिसी गरेर पुरा मैलाहरू निकाल्यो।
भोलि चाहिँ नबिर्सिकन लिएर जाऊ है।
आज मैले डुक हार्डवेयरबाट के के लगेँ हजुरलाई थाहा होला होइन, दैलोको चुक्कुल, के अरे हुड प्राइमर, सानो सानो स्क्रु, अनि त्यो लगेको चाहिँ मैले 723 रुपिसको लगेको थिएँ, तर डुक हार्डवेयरमा मलाई 23 रुपिस माफ गरिदिनु भयो। Thank you very much Duk hardware है। त्यसपछि अब सिधा आयो युट्युब फ्यामिलीको पैसा मेरोमा कति थियो, 53,818 रुपिस थियो मेरोमा होइन। आज मैले फेरि यो फर्निचरको 10,000 विकास भाइलाई फुनेल फाइनल क्लियर गरेँ। अब मैले एक रुपियाँ पनि दिनु पर्दैन अब होइन, कतिवटा सामानहरू ल्याउँछ अरे उसले, बादमा त्यो पनि देखाउला, बादमा उसको पनि फाइनल बिल देखाउँछु मलाई भनेको छ। फर्निचरको क्लियर गरिसकेर यो 700 मैले एड गरिहालेँ फेरि। अब चाहिँ मेरोमा युट्युब फ्यामिलीको पैसा थियो, पैसा थियो होइन, पैसा छ 43,118 रुपिस चाहिँ मेरोमा क्यास छ हो। अब चाहिँ के भन्ने हजुरहरूलाई, यस्तो भएछ फेरि नङ त सेतो सेतो भएछ, लामो लामो यति बेला चाहिँ
नङहरू काट्नु पनि नभ्याएको तिमी चाहिँ।
बिहान उठ्यो, फ्रेस भयो,
बाफ्रे, यस्तो डेन्जर बिजी भएछ तिमी त।
क्या डेन्जर दिएको झन् आज लडी लडी गरेँ, कम्ती साह्रो पर्छ अन्त आमा आँखाहरू हेर्नु, गालाहरू अनुहारहरू पनि त्यस्तो भइसक्यो डढेर, के गर्नु अब प्लास्टिक सर्जरीहरू गरेर म हिरो भइदिउँ जस्तो लाग्दैछ पनि।
प्लास्टिक छैन, जाउँ अब छिटो, भोक लागिसक्यो मलाई। म पर्खिँदा पर्खिँदा
ओके अब खाना खाने होइन, त्यही हो, अलिकति फ्रेसनेस हुँदा टाइम धेरै नै भइहाल्यो। कहाँ छ तिम्रो अर्को ए मेरो? अनि अर्को कुरा चाहिँ के भने म भनिदिइहाल्नु पऱ्यो तपाईँहरूलाई फोनको बारेमा, फोनको बारेमा भन्दैछु ल। 10:35 मात्रै चल्दैछ अहिले टाइम। अनि यो फोन चाहिँ मेरो फोन हो, यो चाहिँ मेरो फोन हो है। नयाँ फोन चाहिँ ढोलोको चाहिँ मैले युज गर्दैछु। त्यो चाहिँ अस्ति किनेको दिन चाहिँ उसले बोके, मतलब बोकेकै थिएन, यहाँ गोदरेजमा राखेको थियो, लकको लक थियो, केही पनि गरेको थिएन त्यहाँनिर।
के कम्प्लिकेटेड के छुँदा पनि कुनै के अरे, कुनै के छुँदा पनि कुनै के अरे,
अनि त्यो उसले बोक्दै बोकेन, त्यो होइन खासमा चाहिँ उसले चाहिँ राम्रो क्यामेरा चलाओस्, आज राम्रो क्वालिटी आओस् भनेर गरेको होला सायद। मैले चाहिँ उसलाई नै बोका तिमी नै होइन। मैले चाहिँ अब यो नयाँ फोन किन्ने भए चाहिँ म चाहिँ अलिकति उयोवाला किन्थेँ नि त, अलिकति हुन्छ नि 512 1 TBहरूको किन्थेँ नि त। मलाई चाहिँ होइन, मलाई चाहिँ मेमोरीको जरुरत पर्छ नि त, बुझेन, स्टोरेज छैन भने प्रब्लम हुन्छ हाम्रो चाहिँ।
बाठै हुन्छ ऊ त्यो।
त्यो भनेको थियो उसलाई चाहिँ, उसले मान्दै मान्दै बोक्दै बोकेन। अनि मैले चाहिँ नयाँ फोन चलाइरहेको छु, मैले जबरजस्ती छिनेर लगेको चाहिँ होइन, उसले मान्दै मानेन, मान्दै मानेन, हो कि होइन?
Thank you भन मलाई।
Thank you very much. Okay right, भोलि भेटौँ न।
भक्ताउनु न, भोक लाग्यो मलाई पुरा।
त्यही थियो है, अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु, भनिदिनुहोस् न। Bye.
Good night सबैजनालाई। Have great day tomorrow.
Thank you for watching this video. Okay bye and take care, love you to family. अनि हाम्रो अभि भाइलाई धेरै माया है यति बेलासम्म मलाई काम सघाएकोमा।
Thank you.